हेलो साथीहरू, नमस्कार। नेपाली शेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको हाम्रो भिडियो चाहिँ आइपिओसँग सम्बन्धित रहेको छ। एउटा कम्पनीले आइपिओ निकाल्दैछ। सो आइपिओको बारेमा हामी यस भिडियोमा कुराकानी गर्नेछौँ र यस भिडियोमा त्यो आइपिओ कहिलेदेखि खुल्छ र कहिलेदेखि भर्न सक्छौँ र आयोजना प्रभावित क्षेत्रका लागि कहाँ कहाँ बासिन्दाहरूले चाहिँ त्यस आइपिओमा चाहिँ आवेदन दिन सक्नेछन्, त्योसँग सम्बन्धित भएर हामी यस भिडियोमा ए टु जेड कुराकानी चाहिँ गर्ने प्रयास गर्नेछौँ। र अब आजको भिडियो चाहिँ सुरु गरौँ। र आइपिओ खुल्न लागेको कम्पनीको नाम चाहिँ झापा इनर्जी लिमिटेड रहेको छ। यो चाहिँ कम्पनी ऐन 2063 अन्तर्गत चाहिँ स्थापित र सञ्चालित चाहिँ कम्पनी रहेको छ र रजिस्टर कार्यालय चाहिँ बिर्तामोड नगरपालिकाको वडा नम्बर 4 झापामा चाहिँ यसको रजिस्टर कार्यालय चाहिँ रहेको छ। र यस कम्पनीले चाहिँ आयोजना प्रभावित र वैदेशिक रोजगारमा रहेकाहरूको लागि चाहिँ आइपिओ निष्कासन गर्दैछ र आइपिओ निष्कासन चाहिँ खुल्ला हुने मिति चाहिँ 2082 4/14 गतेदेखि चाहिँ यसको आइपिओ निष्कासन खुल्ला हुन्छ भने तपाईँहरूले आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले चाहिँ 28 गतेसम्म भर्न सक्नुहुनेछ, बैङ्किङ समयसम्म चाहिँ भर्न सक्नुहुनेछ। छिटोमा यदि त्यो समयमा सबै किता चाहिँ बिक्री भएन भने चाहिँ यो 2082 5/12 गते बैङ्किङ समयसम्म चाहिँ लम्बिन सक्छ। र वैदेशिक रोजगारमा रहेकाहरूको लागि कुरा गर्ने हो भने चाहिँ यो चाहिँ कहिलेदेखि खुल्ला हुन्छ भन्दाखेरि आजदेखि 2082 4/14 गतेदेखि खुल्ला हुन्छ भने निष्कासन बन्द चाहिँ 2082 4/18 गते चाहिँ निष्कासन बन्द हुन्छ र बैङ्किङ समयसम्म। र यदि सबै बिक्री भएन भने चाहिँ 28 गतेसम्म चाहिँ यो लम्बिन सक्छ। र कहिलेदेखि खुल्ला हुन्छ र कहिलेसम्म बन्द हुन्छ त्यो कुराको मैले यहाँ जानकारी गराएँ तपाईँहरूलाई। अब कति किता खुल्दैछ त भन्दाखेरि कम्पनीले आफ्नो जारी पुँजीको चाहिँ कति छ भन्दाखेरि 38,1,90,000 रुपियाँ चाहिँ आफ्नो जारी पुँजी बराबरको 100 रुपियाँ अङ्कितको चाहिँ अङ्कित दरमा चाहिँ 28,01,900 कितामध्ये चाहिँ 10% अर्थात् 3,80,19,000 रकम बराबरको चाहिँ 100 रुपियाँ अङ्कितले 3,80,190 किता साधारण सेयरको चाहिँ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन गरिएको भनिएको छ। 3,80,190 किता चाहिँ आयोजना प्रभावित क्षेत्रको लागि भयो होइन। र जारी पुँजीको 15% अर्थात् 5,70,28,500 रकम बराबरको 100 रुपियाँ अङ्कितको 5,70,285 किता साधारण सेयरको 10% अर्थात् 57,029 किता चाहिँ सेयर चाहिँ नेपाल सरकारको सम्बन्धित निकायबाट चाहिँ श्रम स्वीकृति प्राप्त गरी विदेशमा बसी रोजगार गरिरहेका नेपालीहरूका लागि चाहिँ प्रारम्भिक निष्कासन गरिएको छ। आयोजना प्रभावित क्षेत्रका लागि चाहिँ 3,80,190 किता चाहिँ आयोजना प्रभावित क्षेत्रका लागि छुट्टियो र 57,029 चाहिँ यो चाहिँ सम्बन्धित निकायबाट, नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति गरेर चाहिँ विदेशमा बसी रोजगारी गरिरहेका नेपालीहरूका लागि छुट्याएको छ। यदि तपाईँ श्रम स्वीकृति लिएर चाहिँ वैदेशिक रोजगारमा जानुभएको छ भने तपाईँले चाहिँ यसमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। तपाईँले चाहिँ रेमिटेन्स एकाउन्ट खोलेर त्यसबाट चाहिँ तपाईँले यो कोटामा चाहिँ आवेदन दिन सक्नुहुनेछ। यदि पहिलेदेखि दिइरहनु भएको छ भने दिन सक्नुहुने भइहाल्यो। यदि अब तपाईँले डिम्याट खोल्नु भएको छैन र रेमिटेन्स एकाउन्ट खोल्नु भएको छैन भने त्यो खोलेर यसमा चाहिँ तपाईँले चाहिँ यो कोटामा चाहिँ आवेदन दिन सक्नुहुनेछ। अब आयोजना प्रभावित चाहिँ कता कता कुन क्षेत्रको हो त त्यो कुरा गरौँ। आयोजना प्रभावित चाहिँ प्रत्यक्ष प्रभावित र आयोजनाबाट अप्रत्यक्ष प्रभावित भनेर छुट्याइएको छ होइन। आयोजनाको प्रत्यक्ष प्रभावित क्षेत्र अर्थात् झापा जिल्लाको शिवसाक्षी नगरपालिका वडा नम्बर 4 मा चाहिँ सौर्य विद्युत आयोजना निर्माण र सञ्चालन भइरहेको स्थल र आयोजना क्षेत्रको 100 मिटर वरिपरिको क्षेत्र भनेर चाहिँ यहाँ तोकिएको छ होइन। यो चाहिँ शिवसनाक्षी नगरपालिकाको वडा नम्बर 4 मा चाहिँ यसले चाहिँ सौर्य ऊर्जाबाट चाहिँ विद्युत निकालेको हो होइन। त्यस कारणले सौर्य ऊर्जा आयोजना निर्माण र सञ्चालन भइरहेको स्थलको आयोजनाको वरिपरिको चाहिँ क्षेत्रलाई चाहिँ यसले चाहिँ आयोजनाको प्रत्यक्ष प्रभावित भनेको छ। र छुट्याएको प्रतिशत भनेको उल्लेखित साधारण सेयरमध्ये 50% भनेको यो 3,80,190 किताको 50% भनेको 1,90,045 किता चाहिँ त्यो आयोजनाको प्रत्यक्ष प्रभावितलाई पर्यो भने आयोजनाको अप्रत्यक्ष प्रभावित क्षेत्र अर्थात् झापा जिल्लाको शिवसाक्षी नगरपालिका वडा नम्बर 4 आयोजनाको प्रत्यक्ष प्रभावित क्षेत्र झापा जिल्लाको शिवसाक्षी नगरपालिका वडा नम्बर 4 मा सौर्य विद्युत आयोजना निर्माण सञ्चालन भइरहेको स्थल र आयोजना क्षेत्रको 100 मिटर वरिपरिको क्षेत्र बाहेक भनेको छ यो वडा नम्बर 4 को।
उल्लेखित साधारण सेयरको 50% भने 1,90,095 किता भनेर यसरी 50-50% चाहिँ छुट्याएको छ भनेको छ। कस्तो छ भन्दा शिवसतासी नगरपालिका 4 को 100 मिटर वरिपरि क्षेत्रलाई 50% र 100 मिटर वरिपरि बाहेकको क्षेत्रलाई चाहिँ 50% गरेर यसरी चाहिँ 1,90,045 किता 1,90,045 किता छुट्याइएको छ। यो आयोजना प्रभावित कहाँ कुन क्षेत्रमा छ भन्दाखेरि त्यो पनि मैले जानकारी गराएँ। अब हामीले कति चाहिँ आवेदन दिनुपर्छ त भन्दाखेरि आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले न्यूनतम चाहिँ यसमा 10 किताको लागि आवेदन दिनुपर्नेछ होइन। अधिकतम भनेको 5000 किताको लागि आवश्यक आवेदन दिन सक्नेछन्। वैदेशिक रोजगारमा रहेका नेपालीहरूले पनि यसमा न्यूनतम भनेको चाहिँ 10 किताको लागि चाहिँ आवेदन दिनै पर्ने हुन्छ होइन। अधिकतम भनेको चाहिँ 5000 किताको लागि चाहिँ यसमा आवेदन दिन सक्नेछन् भनेको छ होइन। यो चाहिँ विवरणपत्र कहिले स्वीकृत भयो त भन्दाखेरि 2082 3/31 गते चाहिँ विवरणपत्र स्वीकृत भयो र कम्प्युटर रजिस्ट्रार कार्यालयमा चाहिँ 2082 4/1 गते चाहिँ यो चाहिँ दर्ता भएको हो। र अब हामी क्रेडिट रेटिङ कुरा गरौँ। र क्रेडिट रेटिङ चाहिँ कस्तो हो भन्दाखेरि कुनै पनि कम्पनीले आईपीओ निकाल्नु पूर्व चाहिँ क्रेडिट रेटिङ गराउनु पर्ने व्यवस्था चाहिँ गरेको छ होइन। सोही अनुसार चाहिँ यसले क्रेडिट रेटिङ गराएको छ र क्रेडिट रेटिङ गराउँदाखेरि 2082 10/17 गते चाहिँ बी- चाहिँ प्राप्त गरेको छ। र यसले चाहिँ high risk of default regarding the time servicing of the financial obligation भन्ने चाहिँ जनाउँदछ। इक्का नेपालले गरेको हो र बी- चाहिँ यसले प्राप्त गरेको छ, जसले चाहिँ high risk of the default regarding time servicing of the financial obligation भन्ने चाहिँ जनाउँदछ भनेर चाहिँ यसले चाहिँ गर्छ, बी- चाहिँ प्राप्त गरेको छ होइन। अब अन्य कुराहरू पनि हेरौँ हामी। कम्पनीको नाम भनेको झापा इनर्जी लिमिटेड भएको होइन। र कम्पनी कुन ऐन अन्तर्गत स्थापना भएको चाहिँ कम्पनी ऐन 2063 अन्तर्गत स्थापना भएको कम्पनी हो। र रजिस्टर कार्यालय चाहिँ बिर्तामोड 4 झापामा चाहिँ रहेको छ होइन। मुख्य स्थान भनेको कारोबार चाहिँ मुख्य स्थान चाहिँ कम्प्युटर रजिस्टर कार्यालय बिर्तामोड झापा तथा सौर्य ऊर्जा उत्पादन केन्द्र शिवसतासी नगरपालिका चाहिँ 4 मा रहेको छ। र कम्पनीको स्थापना कालदेखि हालसम्मको इतिहास चाहिँ तपाईँले यो आह्वान पत्र विवरण पत्रमा चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। अब हामी यस मुख्य मुख्य कुरा चाहिँ यस भिडियोमा चाहिँ चर्चा गर्नेछौँ। आयोजनाको स्थल भनेको चाहिँ शिवसतासी नगरपालिका वडा नम्बर 4 झापामा चाहिँ रहेको छ यसको होइन। आयोजनाको किसिम भने यो सौर्य ऊर्जाबाट चाहिँ उत्पादन गर्ने हो। उत्पादन क्षमता भने 10 मेगावाटको सौर्य ऊर्जा रहेको छ। विद्युत उत्पादनको अनुमति प्राप्त कहिले गरेको थियो भन्दा 2079 1/11 गते गरेको थियो। र विद्युत उत्पादन अनुमति बहाल रहने भनेको चाहिँ 2104 साल 1/10 गतेसम्म चाहिँ रहन्छ। र व्यापारिक उत्पादन सुरु गर्नुपर्ने मिति चाहिँ 2080 6/1 मा थियो। र आयोजनाको कुल लागत भनेको 87.90 करोड रहेको छ होइन। अनि आयोजनाको प्रति मेगावाट लागत भनेको 8.79 करोड मात्र रहेको छ होइन। यो प्रोजेक्टको साधारण लगानी फिर्ता हुने भनेको 8.06 वर्ष देखाइएको छ र डिस्काउन्टमा फिर्ता हुने भनेको 15.66 वर्ष देखाइएको छ। Project internal rate of the return भनेको 12.95% चाहिँ इन्टरनल रिटर्न चाहिँ हुन्छ भनेर देखाइएको छ होइन। Project net present value of भनेको चाहिँ 62.53 करोड देखाइएको छ र प्रोजेक्ट प्रोफिटेबिलिटी इन्डेक्स भनेको 1.61 चाहिँ देखाइएको छ होइन। र यसरी चाहिँ यो कम्पनीको देखाइएको छ। कुल आयोजना खर्च भनेको चाहिँ करोडमा भनेको छ होइन, 87.9 करोड होइन। खुद नगद प्रवाह भनेको 4.75 करोड भनेर यसरी चाहिँ देखाइएको छ, कम्पनीले देखाएको छ होइन। र हामी अन्य अन्य कुराहरू पनि हेर्नेछौँ। र तपाईँले यस सम्बन्धीको विस्तृत यस कम्पनीको बारेमा विस्तृत रूपमा जानकारी चाहनुहुन्छ भने चाहिँ हिमालयन क्यापिटलको वेबसाइटमा जान सक्नुहुन्छ। त्यहाँ चाहिँ यस कम्पनीले आह्वान पत्र चाहिँ अपलोड गरेको छ। यसै गरी तपाईँले चाहिँ सेभनको वेबसाइटमा जानुहुन्छ भने यस कम्पनीको चाहिँ विवरण पत्र पनि त्यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ। अब इपिएसहरू चाहिँ कति छ त्यो हेरौँ है त। कम्पनीको आगामी 3 वर्षको नेटवर्क सम्बन्धीको विवरण भनेको छ होइन। इपिएस चाहिँ 80-81को 0.50 रहेको छ र 81-82को अपरिष्कृतमा चाहिँ यो नेगेटिभमा रहेको छ, नेगेटिभ 4.72 रहेको छ। र नेटवर्कको कुरा गर्नुपर्दा 80-81मा 100.12 रहेको छ र सञ्चित अब यो चाहिँ प्रति सेयर नेटवर्क चाहिँ 81-82 को चाहिँ चैत मसान्तसम्मको अपरिष्कृतमा चाहिँ 95.40 रहेको छ। अब 81-82मा पनि इपिएस नेगेटिभ नै हुन्छ भनेर चाहिँ प्रक्षेपण गरिएको छ हैन। 81-82 को असार मसान्तसम्मको चाहिँ हिसाब किताबमा चाहिँ इपिएस चाहिँ 5.93 पुग्छ भनेको छ हैन। अनि सञ्चित चाहिँ घाटामा हुन्छ भनेको छ, 93.84 रहेको छ। र यसलाई चाहिँ 83-84 सम्म चाहिँ यसलाई बढाउँदै लाने चाहिँ कम्पनीले लक्ष्य लिएको छ, किनकि इपिएस प्रक्षेपित गरेको छ 9.30 र प्रति सेयर नेटवर्क भनेको चाहिँ 112.24 चाहिँ रहेको छ। र आयोजना भनेको चाहिँ यो 10 मेगावाट ग्रिडमा आबद्ध सौर्य विद्युत आयोजना हो र शिवसत्तासी झापामा रहेको छ। कुल रकम भनेको चाहिँ जम्मा 87.90 करोड मात्र रहेको छ। प्रति मेगावाट लागत पनि कमै रहेको छ, 8.79 करोडमा चाहिँ यो 1 मेगावाटको उत्पादन भएको छ। र उत्पादन अनुमति बहाल रहने अवधि भनेको चाहिँ 2079 1/11देखि चाहिँ 2104 साल 1/10 गतेसम्म हो। र यो चाहिँ 22 वर्ष चाहिँ यो विद्युत उत्पादन अनुमति चाहिँ अझै बाँकी रहेको छ। र साधारण लगानी फिर्ता हुने अवधि भनेको चाहिँ 9.55 वर्ष भएको छ भने डिस्काउन्टेडमा चाहिँ 13.47 वर्षमा चाहिँ यसको चाहिँ फिर्ता हुन्छ भनेको छ। र हामीले यसमा चाहिँ प्रति कित्ता 100 रुपियाँको दरले चाहिँ हामीले प्रति कित्ता 100 रुपियाँको दरले चाहिँ यसमा चाहिँ लगानी गर्न सक्छौँ। र तपाईँहरूले र अब अन्य कुराहरू पनि हामी हेर्नेछौँ। अब तपाईँ वैदेशिक रोजगारको कोटामा आवेदन चाहिँ तपाईँले मेरो सेयर मार्फत चाहिँ सजिलै दिन सक्नुहुने भइहाल्यो हैन। आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि चाहिँ फर्म प्राप्त गर्ने स्थान र फर्म बुझाउने स्थान चाहिँ तोकिएको छ। जस्तै तपाईँहरूले चाहिँ हिमालयन बैङ्क लिमिटेड दुधे शाखामा चाहिँ तपाईँले चाहिँ फर्म प्राप्त गर्न सक्नुहुन्छ र त्यहाँ फर्म भौतिक रूपमा चाहिँ दरखास्त प्राप्त गरी बुझाउन सकिन्छ। यसै गरी हिमालयन बैङ्क लिमिटेड दमक शाखा 1, हिमालयन बैङ्क लिमिटेड दमक शाखा 2, हिमालयन बैङ्क लिमिटेड सुरुङ्गा शाखा, माछापुच्छ्रे बैङ्क लिमिटेड सुरुङ्गा शाखा, माछापुच्छ्रे बैङ्क लिमिटेड दमक शाखा र झापा इनर्जी लिमिटेडको आयोजना स्थल शिवसदासी वडा नम्बर 4 मा चाहिँ तपाईँले चाहिँ यो फर्म प्राप्त गरेर आयोजना प्रभावित क्षेत्रका लागि यो फर्म भर्नुपर्ने हुन्छ। त्यो फर्ममा चाहिँ तपाईँले चाहिँ आवेदन गर्नका लागि चाहिँ तपाईँले चाहिँ एउटा फर्मको चाहिँ 2 रुपियाँ चाहिँ बुझाउनु पर्ने हुन्छ र साथै आवेदन फार्मले निष्कासन तथा बिक्री प्रबन्धकको वेबसाइटबाट चाहिँ डाउनलोड गरेर पनि तपाईँले चाहिँ भर्न सक्नुहुनेछ। हिमालयन क्यापिटलको वेबसाइटमा चाहिँ यो फर्म रहेको छ, त्यहाँबाट डाउनलोड गरेर पनि तपाईँले भरेर यो ठाउँमा तोकिएको ठाउँमा लगेर चाहिँ तपाईँले चाहिँ फर्म बुझाउन सक्नुहुनेछ हैन। वैदेशिक रोजगारीमा रहेका व्यक्तिहरूको लागि त तपाईँहरूलाई यो मेरो सेयर मार्फत चाहिँ तपाईँले चाहिँ आवेदन दिन सक्नुहुनेछ हैन। र तपाईँको फर्म पनि यदि आह्वान पत्र हेर्नुभयो भने त्यहाँ फर्म पनि राखिएको छ, त्यहाँ फर्म तपाईँले हेर्न सक्नुहुनेछ। अब कुरा गरौँ, के कुरा गरौँ भन्दाखेरि आवेदकले पालना गर्नुपर्ने बन्देज जस्तै एकभन्दा बढीमा दरखास्त दिन नपाउने, लगानीकर्ताको पहिचानका लागि नागरिकता जन्मदर्ता प्रमाणित प्रमाणपत्रको प्रतिलिपि पेश गर्नुपर्ने वा धितोपत्र दलाल व्यवसायीले दिएको ग्राहक पहिचान पत्र र सम्बन्धित व्यवसायीले नाम खुलाउनु पर्ने र बैङ्क मार्फत चाहिँ कारोबार गर्नुपर्ने जस्ता पक्षहरू चाहिँ यो आयोजना प्रभावित क्षेत्रको लागि चाहिँ तपाईँले आवेदन दिँदै हुनुहुन्छ भने यो चाहिँ तपाईँले चाहिँ पालना गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ एकभन्दा बढी आवेदन चाहिँ एकजनाले चाहिँ दिन पाउनु हुँदैन। तपाईँले यदि दुई तिनवटा फर्म भरिदिनु भयो भने एउटै व्यक्तिले त्यो चाहिँ सबै फर्म रद्द हुन्छ र तपाईँले चाहिँ सेयर पाउनु हुँदैन। त्यस कारणले यो कुरा चाहिँ तपाईँले चाहिँ विचार गर्नुपर्ने हुन्छ। र कस्तो हुन्छ भन्दाखेरि आवेदकले दरखास्त फारम तोकिए बमोजिम सम्पूर्ण विवरण भरी अनिवार्य रूपमा चाहिँ हालसालै खिचिएको फोटोसहित आफैले दरखास्त गरी उद्योग प्रभावित क्षेत्रका बासिन्दा प्रमाणित गर्ने स्थानीय निकायबाट जारी कागजात सहित दरखास्त फारम चाहिँ तपाईँले बुझाउनु पर्ने हुन्छ। र 16 वर्ष उमेर पुगेकाको हकमा चाहिँ आफ्नो नागरिकताको प्रमाणपत्रको प्रतिलिपि स्वयंले प्रमाणित गरी अनिवार्य रूपमा दरखास्त फारम बुझाउँदा चाहिँ पेश गर्नुपर्ने हुन्छ। 16 वर्षभन्दा कम उमेरमा चाहिँ आमा बुवा चाहिँ संरक्षक बसेर चाहिँ आमा बुवा संरक्षक भई आवेदन दिनुपर्ने। नेपाल सरकार पञ्जीका अधिकारीको कार्यालयबाट प्राप्त नाबालकको जन्मदर्ता प्रमाणपत्रको प्रतिलिपि संरक्षकद्वारा अनिवार्य रूपमा चाहिँ प्रमाणित गरी आवेदनका साथ पेश गर्नुपर्ने हुन्छ। साथै संरक्षकको फारममा नागरिकताको प्रमाणपत्रको प्रतिलिपि समेत संरक्षक स्वयंले प्रमाणित गरी चाहिँ संलग्न गर्नुपर्ने हुन्छ। विवाह भई आएको महिलाको हकमा चाहिँ विवाहदाताको प्रमाणपत्र चाहिँ प्रतिलिपि चाहिँ पेश गर्नुपर्छ हैन।
यसै गरी आयोजना प्रभावित क्षेत्र बसाइसरी आएको हकमा चाहिँ विवरणपत्र प्रकाशित हुनुभन्दा अगावै बसाइसरी गरी आएको प्रमाणपत्रको प्रतिलिपि चाहिँ पेश गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। यदि बसाइसराई गरेर जानुभएको छ भने चाहिँ यो चाहिँ विवरणपत्र कहिले प्रकाशित हुन्छ त्योभन्दा अगाडि नै तपाईँ चाहिँ त्यहाँ चाहिँ जानुपर्ने हुन्छ र विवरणपत्र चाहिँ कहिले प्रकाशित हुन्छ त्योभन्दा अगाडि नै जानुपर्ने हुन्छ, बसाइ सरिसकेको हुनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ योभन्दा अगाडि नै जानुपर्ने हुन्छ। जस्तै यो चाहिँ कहिलेबाट धितोपत्र बोर्डबाट विवरणपत्र स्वीकृत मिति भने 2082 3/11 गते होइन, र कम्पनी रजिस्ट्रार कार्यालयमा चाहिँ विवरणपत्र दर्ता भएको 4/1 गते र यिनीहरूभन्दा चाहिँ पहिले हुनु पर्यो र विवरणपत्र प्रकाशित हुनुभन्दा पहिले नै तपाईँ बसाइ सरेर चाहिँ त्यहाँ गएको हुनु पर्यो। यो कुरा बुझ्नु पर्यो होइन। माथि उल्लेखित हुन छुटेका आयोजना प्रभावित क्षेत्र वा विवरण प्रक्रियामा विवाद आएमा सम्बन्धित गाउँपालिका वा नगरपालिका सर्वदलीय बैठकले चाहिँ निर्णय गर्नेछ भनेको छ होइन। 16 वर्ष उमेर पुगी नागरिकता लिएको तर विवाह गरी आयोजना प्रभावित क्षेत्र छाडी अन्य जिल्ला गएको महिलाको एवं जिल्ला छोडी बसाइसराई गरी गएका व्यक्ति र परिवारको उल्लेखित सुरक्षित सेयर लिन पाउने अधिकार रहने छैन भनेको छ। 16 वर्ष पुगेर नागरिकता चाहिँ लिनुभयो, विवाह गरेर अन्त्य जानुभयो भने तपाईँलाई यो सेयर त्यो स्थानीय बासिन्दाको लागि खुलेको कोटामा चाहिँ तपाईँले आवेदन दिन सक्नु हुँदैन भन्ने कुरा भयो होइन। आमा बुवा बाहेक अन्य व्यक्ति संरक्षक भई नाबालक वा विपक्षित व्यक्तिको नाममा दरखास्त दिँदा कानुन बमोजिम संरक्षकत्व प्रमाणको पेश गर्नुपर्ने हुन्छ र धितोपत्र खरिद गर्नका लागि दरखास्त दिन चाहने तोकिएको सङ्कलन केन्द्रमा खरिदका लागि दरखास्त बुझाउनु पर्ने हुन्छ। अघि मैले भने सङ्कलन केन्द्र कता कता छ भनेर होइन। आवेदन फारम बुझाउँदाखेरि दरखास्त फारमको न्यूनतम रूपमा खुल्ने पर्ने भनी तोकिएको विवरणहरू सबै स्पष्ट रूपमा भरेर फारम चाहिँ बुझाउनु पर्ने हुन्छ। तपाईँहरूले एक व्यक्तिले आफूले लिन चाहेको सम्पूर्ण सेयरका लागि एउटा मात्र आवेदन दिनुपर्ने हुन्छ। तपाईँले एउटा मात्र आवेदन दिनुपर्ने हुन्छ। यदि एक व्यक्तिले एकभन्दा बढी आवेदन दिनुभयो भने तपाईँको आवेदन चाहिँ रद्द हुन्छ। साधारण सेयर खरिद गर्नका लागि दरखास्त दिने व्यक्ति स्वयंले दरखास्त फारममा दरखास्त गरी तोकिएको सङ्कलन केन्द्रमा साधारण सेयर खरिदका लागि चाहिँ दरखास्त बुझाउनु पर्ने हुन्छ र यसै दरखास्त फारम दरखास्त नगरेको र तोकिएको सङ्कलन केन्द्र बाहेक अन्य ठाउँमा चाहिँ बुझाइयो भने तपाईँलाई चाहिँ फारम चाहिँ स्वतः रद्द हुने भयो। उद्योग प्रभावित क्षेत्रका बासिन्दाहरूले सेयर खरिद गरेमा कर्मचारी नेपाल सरकार सम्बन्धित निकायबाट स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूका लागि चाहिँ तथा सर्वसाधारणका लागि निष्कासन गरिने साधारण सेयरका लागि पुनः आवेदन दिन पाउने छैन भनेको छ। यदि तपाईँले चाहिँ आयोजना प्रभावित क्षेत्रको लागि चाहिँ दिनुभयो भने तपाईँले साधारणका लागि पनि खुल्छ अनि वैदेशिक रोजगारको कोटा पनि खुल्छ, त्यसमा चाहिँ तपाईँले आवेदन दिन पाउनु हुँदैन। एउटाबाट चाहिँ पाएपछि तपाईँले अरूमा आवेदन दिन पाउनु हुँदैन। सम्पूर्ण दरखास्तवाला नाबालक समेत अनिवार्य रूपमा आफ्नो खाता रहेको बैङ्क तथा वित्तीय संस्थाको नाम, ठेगाना र खाता नम्बर चाहिँ स्पष्ट रूपमा चाहिँ दरखास्त फारमसँग खुलाउनु पर्नेछ। दरखास्तवालाको फारममा आफ्नो खाता नम्बर उल्लेख गर्दा चाहिँ क्लियरिङ हाउस सदस्य भएको बैङ्क तथा वित्तीय संस्थाहरूको भएको खाता नम्बर चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ। र दरखास्तवालाको दरखास्त फारम आफ्नो खाता नम्बर चाहिँ अनिवार्य रूपमा एकाउन्ट पे चेक मार्फत चाहिँ दिनुपर्ने हुन्छ। र यदि तपाईँ 50 भन्दा बढी दरखास्त दिनुहुन्छ भने तपाईँले एकाउन्ट पे मार्फत चाहिँ रकम जम्मा पाउनु गर्नुपर्ने हुन्छ। र स्वीकृत विवरणपत्र मार्फत चाहिँ निष्कासन गरिने सेयर प्राप्त गर्ने डिम्याट खाता भएका आवेदकहरूले निजको धितोपत्र अवैधिक रूपमा उपलब्ध गराउने व्यवस्था भएको हुँदा निजहरूले सेयर खरिदका लागि आवेदन दिँदा आफ्नो डिम्याट खाता नम्बर आवेदन फारमको साथ उल्लेख गर्न सक्नेछन्। साथै डिम्याट खाता नभएका स्थानीय बासिन्दाहरूले पनि उक्त सेयरमा चाहिँ आवेदन दिन सक्नेछन् भनेर चाहिँ यो शर्तहरू चाहिँ यहाँ यसरी चाहिँ उल्लेख गरेको छ। र मैले भने अब तपाईँको डिम्याट एकाउन्ट छ भने अब डिम्याट नम्बर चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ। डिम्याट नम्बर छैन भने पनि तपाईँले चाहिँ आयोजना प्रभावित क्षेत्रका लागि खुलेको सेयरमा चाहिँ तपाईँले चाहिँ आवेदन दिन सक्नुहुनेछ। र अब मैले सम्पूर्ण मुख्य मुख्य कुराहरू चाहिँ तपाईँहरूलाई यस भिडियो मार्फत चाहिँ मैले जानकारी गराइसकेँ। अब तपाईँले अझ यसभन्दा बढी बुझ्न चाहनुहुन्छ भने चाहिँ सेभेनको वेबसाइटमा गएर यसको विवरणपत्र पढ्न सक्नुहुन्छ। यसै गरी himalayancapital.com गएर चाहिँ यसको आह्वान पत्र र अन्य विवरणहरू चाहिँ अझ डिटेलमा चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। यो चाहिँ 2082 4/14 गतेदेखि खुल्न लागेको हो र 28 गतेसम्म चाहिँ तपाईँले भर्न सक्नुहुन्छ आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले। यसै गरी वैदेशिक रोजगारमा रहेकाहरूले चाहिँ 4/14 गतेदेखि खुलेको र 18 गतेसम्म चाहिँ ब्याङ्किङ समयसम्म चाहिँ तपाईँले भर्न सक्नुहुन्छ। र आजको जानकारीमूलक भिडियो चाहिँ यति नै। भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु होला। र यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईँहरूले नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुन्छ। हस् त, धन्यवाद, नमस्कार।